हेर्नु न मेरो पार्टनर मुख।
ए धेरै धेरै यता नटाँसिनु न, यता दिदी रिसाउँछ क्या।
हजुर क्यामेराको अगाडि अघि बिना क्यामेरा त अँगालो मार्दै हुन्थ्यो त मलाई।
कतिखेर हो?
कतिखेर हजुर अघि नि त्यो सुटिङमा।
उतापट्टि सोल्टी रिसाइरहनु भएको छ।
को नि भेना चाहिँ भेटेपछि त तिमी जस्तो जहिले
मेरो भेना हो त, तपाईँको भेना हो।
अलि त तिमी बेसी बेसी बोल्छ
बेसी बेसी दिदी उता जानु पर्यो। बेसी बेसी
लिएँ मैले त।
नगर्नु नि हौ त्यसो चाहिँ मेरो छेउमा त।
यस्तो यो कुन चस्मा लाउँछु यस्तो। यो कुन कुन खै
हजुर
पाल भएको चस्मा
मान्छे झुक्क्याउँछ यस्तो हुन्छ चस्मा।
खै मलाई खै
यो कुन चस्मा यस्तो हुन्छ चस्मा?
त्यही त भने।
यस्तो हुनुपर्ने नि होइन?
भेनाको चाहिँ यो कुन चस्मा खै म कस्तो देखिँदै भेना चस्मा। दिदी भेना सल्लाह गरेर चस्मा किन्नु भयो क्या हो?
खतरा नि। होइन नि, यो त पैँचो हो।
होइन,
हाम्रो टेक्निकल टिम चाहिँ खाउँ है छिटो।
अनि यो हाम्रो रैनी दिदी हुनुहुन्छ कि यता भेना चाहिँ तामाङ पाक्री होइन,
पाखरिन पाखरिन
पाक्री तामाङ हुनुहुन्छ भेना। अरू बान्ता दिदी होइसिन्छ। अनि दिदी चाहिँ अनि किन भेनासँग जानुभएको? भेनासँग को
होइन, भेनासँग गएको होइन, कन्डक्टर नै थिएँ म।
पर्पज कसले राखेको दिदीले कि भेनाले? भेना होला चञ्चलले हेर्नु न कति।
खै यसो विचार गर्नु न, कसले कस्तो छ।
तपाईँ पनि लजाउनुहुन्छ, लजाउँदै लजाउँदै उहाँ भेनाले फसाउनु भएछ है, लजाउँदा लजाउँदै।
हो त नि, हो नि, भित्र भुसुक्कै थाहै थिएन।
हाम्रो दिदी सोझी सोझी दिएर भेनाले त उडाइसिनु भएछ त।
होइन, भित्रभित्र घुसघुसे, भित्रभित्रै भुसुक्कै पार्नु एउटा।
अहिले त घुसघुसे त, पहिला पहिला त उहीँ स्वर्गको रानी अप्सरा मिस नेपाल उहीँ हुनुहुन्थ्यो, अहिले घुसघुसे
अहिले पनि हो, अहिले पनि हो।
फुलन्देको आमा रिसायो त हो नि।
अनि आफ्नो दिदीलाई घुसघुसे भनेपछि को रिसायो?
होइन, अहिले पनि
होइन, यता रिसायो।
को
यता यस्तै हो,
त्यस्तै हो
के यस्तै हो?
एक ठाउँ भए पो सम्झाइसक्नु।
है।
जुन चाहिँ पनि भेट्यो लेसै,
यतै फर्केर बस्नु नि त, यतै फर्केर
भेना भन्ने होइन,
जुन चाहिँ पनि लेसै, जुन चाहिँ पनि लेसै,
बस्नु। अनि फेरि उहाँको चाहिँ ग्यास्ट्रिकको पनि समस्या छ क्या, यतै फर्केर बस्नु। भात खाने बेला म दाजु
कुस्किन्छ फेरि होइन, कुस्किन्छ कि कुस्किन्छ फेरि।
ग्यास्ट्रिकको समस्या भएको मान्छे यसो बस्नु हुँदैन।
जो पनि भेटेको छ यत्तिकै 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 यत्तिकै।
नियत
ओ यो
भेनासँग हो, जोपुनीसँग होइन।
आज खिचे नि क्या? फुलन्देको आमाको हो, फुलन्देको आमा।
भेनासँग हो, जोसुकैसँग होइन क्या।
नियत त फुलन्देको आमा ठिक देखिएन है अहिले त।
होइन त्यही त।
हजुर।
नियत त फुलन्देको आमामा ठिक देखिएन है।
अनि के अघि भन्नु,
अघि त भेनालाई भन्दै थियो है,
अघि त भेनालाई दिइरहेको थियो।
अघि के अब भेनाले भन्नुभएको होइन अघि, दिदी चाहिँ मेरो लागि मरिहत्तै गर्नुभएको थियो अरे होइन तपाईँको लागि।
भेना।
भेनाको के देखेर त्यसरी मरिहत्तै गर्नुभएको थियो? म भए चाहिँ फुटे आँखाले हेर्दिनँ।
अहिले टाँसिसक्यो, फेरि फुटा आँखाले हेर्दैन रे।
केमा हेर्नु?
टाँसिसक्यो, यो त क्यामेरामा आउँछ कि भनेर टाँसिएको।
होइन नि, अघि भर्खर त्यहाँ घरि मेरोमा आइराख्नु भएको थियो अघिदेखि।
ए दिदीले किन कालो चस्मा लाउनु भएको भनेको त भेना मधुरो हुँदै आउनु, त्यही भएर मलाई चाहिँ फेरि भेनाले पनि दिदी मधुरो देखेर कालो चस्मा लाउनु भयो।
होइन, सालीहरू साँच्चै सोल्टीसँगै बस्नु, किनभने सालीको थोरै मायाले मेरो प्राण प्यारीसँग फेरि भरे फेरि बिग्रिन्छ नि त, सम्बन्ध बिग्रिन्छ नि।
हजुर बिग्रेको चाहिँ म भरे जोड दिन्छु क्या, म मिलाइदिन्छु, त्यो सम्बन्धको बारेमा टेन्सन नगर्नु। अनि एउटा कुरा सोध्न मन लाग्यो, अघि पनि कुरा चाहिँ गएको, म चाहिँ यता सुन्नु न, भात भनेपछि कति मोरे हत्ते गरे दिन्छ नि त हजुरआमाले
ए हजुर, ए ल
दिन्छ।
तिमी चाहिँ मान्छे चाहिँ छिटो भित्र गएर भान्सा गरेर ल्याऊ।
खाना भनेपछि।
यहाँ पाहुना र आएको छ, भेना आएको छ, तिम्रो दिदी आएको छ, यत्र छ।
हेर न, ल परे 4-5 दिन भएको छैन श्रीमती जस्तो थर्काउनु थाल्यो। आजकलको केटाकेटीहरू यस्तै हुन्छ कि लभ गर्ने बित्तिकै झन् अहिले त के हो यस्तो भेना तपाईँहरूको जमानामा।
ऊ उता उता तिमी धेर कराएर उता बोका रिसायो है।
तपाईँ कराउँदा फेरि अहिले बाख्रा रिसाउँछ, म कराउँदा बोका बाख्रा पनि बाँधेछ, धेर तपाईँ कराउँदा बाख्रा रिसाउँछ। यस्तो हुन्छ दिदी भेनाको अगाडि जे पायो त्यो नबोल्नु है। हुन त बोका बाँध्नु चाहिँ बाना छ है गाई, त्यो हामीले नराम्रो भनेको छैन दुइटा
हो नराम्रो होइन।
कुसिँदैन कुसिँदैन, बलियो बलियो बानेको छ।
होइन, फेरि गाली गरिसिन्छ क्या हजुरहरूले, म त गाली गरेँ भने त चित्त दुख्छ नि त। अनि दिदी, अनि पहिला त राम्रै राम्रै मान्छेहरू माग्न आएको थिए अब होइन, तपाईँले भेनालाई नै चाहिँ किन रोज्नु भएको?
हजुर, खोइ किन किन थाहै छैन।
ल हो त नि, राईले फकाउनु सक्दैन नि, मन लाउनु पऱ्यो नि।
मन लगाइदिनु भयो क्या हाम्रो दिदीलाई? हो त नि,
हो
हाँसो त हेर के साह्रो हुरुक्कै भइगयो।
राईजी के भन्नुभयो?
हो हो,
भेनादेखि दिदीदेखि भेना डराउनुहुन्छ कि कसो?
डराउँदिनँ।
डराउ
साली विषयमा अलिकति लजाएको मात्रै हो।
भेना पनि कम्ती नक्कले होइन गएको थियो, हेर्दाखेरि भुक्क परेको नबोल्ने, तर बोल्न थालेपछि साह्रै हँसिलो रसिलो देखिनुहुँदो रहेछ।
होइन, म त एकदम रोमान्टिक मान्छे हो नि त, रोमान्टिक मान्छे हो नि त,
फेरि अँगालो मारिदिन्छु ल। हजुर, त अनुहार देख्दै थाहा भएछ।
रोमान्टिक मान्छे हो। त्यही भएर त दिदी अहिलेसम्म टिकिरहेको छ नि त नि।
रोमान्स। बिहे हजुर, बिहे भएको कति कति कति
त्यही भएर त हामी बिहे टिकिरहेको छ नि अहिलेसम्म। 21 साल भयो।
21 साल?
हाम्रो 20 वर्षको छोरा छ।
सानै कतै नलाउँदा बिहे गर्ने अहिले 22 वर्षको उमेरको देखिनु भयो त कसरी 21 सालको बिहे?
अहिले भर्खर 35 वर्षको हो।
भनेपछि बाल विवाहको मुद्दा लाग्दैछ तपाईँलाई त पहिला।
त्यतिखेर लाग्थ्यो, अब त लाग्दैन। अब त छोरा भइसक्यो, 20 वर्षको छोरा छ हाम्रो।
20 वर्षको छोरा तपाईँ 15मा त जन्मै हाल्नु भएको।
बरु आज छोरा लिएर आउनुपर्ने छ है यतापट्टि।
को कहाँ अरे भेनासँग जिस्किनुको मजै बेग्लै हुन्छ होइन?
बरु
के भयो विचार?
विचार गरिरहेको छु।
घर मात्र जाउँ न झर्नासम्म खुस गर्छु, विचार गर्नु न। साली भेनाको गफमा त
के के विचार गर्नुभयो त?
पर्खिनु कि तपाईँको पर्सिने कर्ची यसले कुटाइ कति खान्छ त्यहाँ हेरौँ।
यसले होइन है, उनीले भन्नु, उहाँले खाइसिन्छ भन्नु, उतै खाइसिन्छ।
बिहे भएको छैन, बिहे भएको छैन होइन?
ओइ बिहा नगरिजन्म त्यो खाइसिन्छ आइसिन्छ आइज बिहा त यहाँ आइज आइज।
म त यहाँ मुन्टी भन्छु बिहे पछाडि त। तपाईँहरूको चाहिँ कस्तो हुन्छ?
हाम्रो त आइसियोस् आउनुहोस् भन्छ।
आइसो गइसो
आइसियु पनि हुँदैन, मुन्टी पनि हुँदैन, बिचको
भनेपछि आउनुहोस्।
आदर, आदर आदरणीय शब्दै हुन्छ।
त्यति मात्र।
दिदीलाई कस्तो, तपाईँले दिदीलाई के भनेर बोलाउनुहुन्छ?
उच्च आदर पनि हुँदैन।
जानु बेबी।
उसलाई त भन्नु हुँदैन, तिमी भन्नुपर्छ, त्यति भए पुग्छ।
ए
ए हो त, राम्रो कुरा हुन्छ सबैले। अनि त किन भन्नु, त त भन्नु न,
त चाहिँ भन्नु हुँदैन, त भन्नु रिस त भन्छस् भन्छ फेरि।
त त भन्नु हुँदैन।
यस्तो रे फेरि।
झन्डै मेरो बुलाकी भएको त्यसो नगर्नु न, दुईतिरै भ्याउनु पर्छ। उता गरेपछि मैले देखेँ गरेँ।
बोला के भयो, आज मात्रै मैले किनिदिएको फेरि अस्ति होटलमा।
भेना आज सालीसँग भेट हुन्छ भनेर दारी जुङ्गा खौरेर आउनु भएको छ होइन?
अस्ति मनोज गजुरेलले
हो त, बिहानै भयो त नुहाएको, आज बिहानै साथीसँग भेट्नुपर्ने छ भनेर बिहानै मेरो प्लान
बिहानै नुहाउनु भएको रहेछ। अलिक जिउ त राम्ररी पखाल्नु न, नाङ्गे साबुनको बास्ना
छैन हौ। यो लुगै त्यो साबुनले धोएको हो क्या
चिसोमा नुहाउनु भएको होला, साबुन दलेर पानी हाल्न नसक्यो।
यो।
चिसो नाङ्गे साबुनको बास्ना।
हजुर, यहाँ भित्र नानीहरू जम्मै चुला वरिपरि बस्थ्यो।
को
ल ल ठिक छ ठिक छ।
हजुर हजुर हजुर, नानीहरू हजुर, उहाँ त हाम्रो ज्वाइँको कार्यक्रममा देखिरहन्छ, मुन्टे कार्यक्रम।
हामी एकछिन खान्छौँ के हामी?
ज्वाइँ हाम्रो जितु नेपाल, कान्छो, म कान्छो ससुर हो।
ए
ए ज्वाइँ हो मुन्द्रे?
मुन्टे ज्वाइँ त हो त।
आची
पर्सि त्यो मुन्टे कमिटीमा तपाईँको ज्वाइँ खाना खाना ससुरा खाना खाना खाएर भन्नु पऱ्यो है त।
ल म भनिदिन्छु नि, भनिदिन्छु हुन्छ ससुरा।
तपाईँको कान्छो ससुराका, हजुर, कान्छो ससुराका मैले खाना खाएर आएँ भन्ने
हस्, मुन्द्रे दाईको ससुरा पछि मेरो नि ससुरा, सासु भित्र।
ससुरा ऊ यही घरमा बिहा गरे यो। हजुर हजुर, यही घर।
ए मुन्द्रे दाईको बिहे यहीँ भएको?
हजुर हजुर,
ए ल,
मुनि दाइको ससुराल घर पनि देखाइदिउँ नि त।
ए ल यता यता देखाउँ त एकचोटि।
बिहा गरे घर यहाँ।
यो चाहिँ मुन्द्रे दाइको ससुराली, मुन्द्रे दाइको ससुराल घर।
मुन्द्रे दाई
मुन्द्रे दाईको ससुरालीमा एकछिन नाचगान गरेर आउनु क्या। यो पनि ससुराली घरै रहेछ होइन?
भेनाहरू आउँदाखेरि त्यही त हो नि सँगै ससुरा।
चस्मा लाउनु, चस्मा लाउँदा त साह्रै अकबर सिंह जस्तो।
के जिरे खुर्सानी डल्ले खुर्सानी चाहिँ होला।
चस्मा अनि अकबर सिंह भनेको पो।
ल ऊ जुत्नु थाल्यो बाख्राहरू
रिसायो है, रिसायो बोका रिसायो ऊ।
रिसाइसक्यो।
जुत्दैछ।
बाख्रा करायो ऊ तपाईँलाई देखेर भोका देखाइदिनु है नाना हुँदा पनि फेरि गाली गर्नुहुन्छ मान्छेले।
अलिक टाढा छ त नदेखाइदिउँ।
ल खुसी लागेको छ,
हेर्नु कति माया माया गरे।
सानो नानीसँग भेटेर खुसी लागेको छ।
हजुर खुसी त लागिहाल्छ नि। अनि
अनि दिदी चाहिँ बिर्सिनु भएन सानो नानीले गर्दाखेरि।
कहाँ बिर्सिन, दिदीलाई बिर्सिनु भएन फेरि दिदी होइन। अब भेनाले नक्कले नक्कले हुनुहुन्छ, म त दिदीको पक्षमा। फेरि दिदीलाई बिर्सेर अर्कोतिर लाग्नुभयो भने चाहिँ फेरि बवाल हुन्छ है भेना, भनिदिएको छु।
हुँदैन
विचार चोके होइन त?
विचार चोगे
हुँदैन।
आम तरबुक भन्छ क्या राई भाषाबाट, आम तरबुक भन्छ निधारमा हान्छु। आम तरबुक ढोक्न भन्दा निधारमा पिट्छु भन्छ राई भाषाबाट। दिदीलाई यति दिदी राम्रै सोची, त्यसैपछि गायिका नाम के पो नाना?
मेरो तारा
तारा। हेर्नु त यता जुन
तारा राई तामाङ
आजको गीत पनि गाउनु आजको गीत पनि गाउँछ होला, आजको गीत पनि गाउँछ।
यता घाम होला। एक गीत एक टुक्का गाइदिन्छ त नाना, कसिलो भइछ उपर खुट्टी लाएर गाउनु।
त्यो आउनु आएन।
सम्झेर सम्झेर मात्र के भयो
दिदीको गीत थाहा छैन।
बिर्सेछु क्या, स्केल पक्रिएको क्या।
बिहे गर्नुभयो, लभ गर्नुभयो, नानी दुईटा कि कतिवटा भयो?
तिनवटा नानी
स्केल थाहा छैन हजुर।
तिनवटा नानी भइसक्यो, नानाको गीत थाहा छैन भेना।
थाहा छ।
ल सोल्टीज्यू मात्रै दस्नु त।
अनि
सोल्टिनी सेवा
यहाँ सब गायकको अगाडि मेरो स्वरै निस्केन नि।
गाउनु हाम्रो
गयो मिलेर सबैजना।
Oh, thank you.
सोल्टीज्यू सेवा आलङ्नु
सोल्टिनी।
त्यो सम्झेर पनि के गर्नु भन्यो?
सम्झेर पनि के गर्नु धुले
पनि के गर्नु सोही ढोले सोही सोल्टीज्यू सेवा आलङ्नु सोल्टीज्यू सेवा आलङ्नु।
ओ
भेनालाई निन्द्रा लागे जस्तो।
Thank you. एकछिन म बोल्छु, यता म बोल्छु।
छैन, म तपाईँको बोलाकीको उसमा सिँगान टाँसेछ कि भित्र रिङमा
को अनि बुलाकीमा सिगान टाँसिनु कुन ठुलो कुरा हो र?
रिङमा रिङमा के रिङमा
आफ्नो चाहिँ यत्रो नाकको ढुङ्गा बाहिर निस्किसक्यो।
लु भित्र छिराइदियो मैले।
साँच्ची यसो गर्नु छिरे पनि नत्र यत्रो रौँ नाकको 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 रौँ र तीको त्यो।
ल, धेरै धेरै धन्यवाद सबैलाई।
घाम ताप्न निस्किन्छ अरे क्या जाडोमा।
बाच्चे लाग्यो होइन।
आज हामी भयो, आज हामी यो सेवा आलाङ्नो भन्ने एउटा गीतको सुटिङमा छौँ।
10 मिनट भयो कि भएन?
दिदी भेना, धेरै धेरै धन्यवाद।
ए हो र, तपाईँहरू सुटिङमा हो?
यहाँ त भात खान नपाउँछ है।
फुल यहाँ भात खानु आएको अनि एकैछिन रमाइलो गरेको। गीतलाई हेरिदिनु, धेरै धेरै सेयर गरिदिनु, माया गरिदिनु हामीलाई।
माया गरिदिनु। गायक चाहिँ को पो हुनुहुन्छ?
गायक कृष्ण भक्त राई,
कृष्ण भक्त राई
कृष्ण भक्त दाजुलाई सेवा।
सङ्गीतकार नाना आफै हो, गीतकार गीत पनि
ए सङ्गीतकार पनि नाना भयो,
शब्द पनि
आफै हो।
बिना कामको त भेनै मात्र।
भेना पनि गायक हो नि फेरि मात्र।
हात्ती छैन भने फेरि त्यो सङ्गीतको मात्रै हाले के गर्नु?
हात्ती चाहिँ कहाँ उठ्छ?
ए भेना प्रोड्युसर।
हात्ती पेल्नु पऱ्यो नि त भेनाले पुरा।
प्रड्युसर
यो यसले मैले।
लु मामा आयो, लु सो बाई बाई।
Oh,
भात आयो, सबैले हेरिदिनु भयो, एकदम सेयर गरिदिनु होला
है मामा आयो।
ल धन्यवाद।
भिडियोलाई। Thank you so much.
thank you.
Thank you, bye bye.
I'm.